हुन्छ। अहिले जाजरकोटमा भयो नै, त्यही भयो नै होइन, माथि केन्द्रबिन्दु भएको ठाउँमा एकदम थोरै चाहिँ क्षति भएको छ, मानवीय क्षति त कमै छ, सधैँ छैन भने नि भयो होइन। जति मानवीय क्षति अथवा अरू क्षति भयो त्योभन्दा टाढा नै। जाजरकोटको हकमा चाहिँ त्यही कारणले गर्दाखेरि हो। अब एउटा अर्को अहिले सम्झिनु पर्ने क्षतिका कुरा आए सबै आउँछन्। जस्तो 90 सालको भुइँचालोलाई हामीले सम्झ्यौँ भने चाहिँ अहिले सम्झिन सक्छौँ। यस्तोमा चाहिँ 90 सालको भुइँचालोलाई हामीले बिहार नेपाल भूकम्प भनेर चाहिँ भनिन्छ होइन। अब त्यो नाम अहिले के देखायो त भन्दाखेरि बिहार र नेपालमा गएको चाहिँ भूकम्प भयो, उद्देश्य अथवा हाम्रो यहाँ जाने त त्यस्तै भयो होइन। अब बिहार भनेको बिहारमा 8000 मान्छे मरेका थिए त्यो भूकम्पमा, त्यस कारण त्यो देखियो, त्यो चाहिँ नजिकै भयो होइन, तराईतिर सुगम ठाउँ पनि भयो नि त त्यतिखेर पनि होइन। तर भूकम्प गएको त्यो 90 सालको भूकम्प गएको केन्द्रबिन्दु कहाँ भन्दा सङ्खुवासभाको चैनपुरमा, सङ्खुवासभामा भयो। तर त्यो भूकम्पले 16,000भन्दा बढी मानिसको चाहिँ क्षति भयो, मृत्यु भयो। 8,000 बिहारमा गर्यो र बाँकी 8,000 नेपालमै गरे हो, नेपालमै गर्यो। त्यो 8,000 मध्ये पनि 4,000 चाहिँ काठमाडौँमा भयो 90 सालको भूकम्प कुरा गर्दाखेरि होइन। तर त्यो नाम चाहिँ बिहारमा सङ्खुवासभामा गएको भूकम्प बिहारमा किन नाम रह्यो त भन्दाखेरि त्यहाँ क्षति बढी भयो, मान्छेले थाहा त्यहाँ पाए होइन। तर अब चैनपुरमा चाहिँ भुइँचालो सङ्खुवासभामा गएको भुइँचालोले कि बिहारमा सबभन्दा बढी क्षति गर्यो कि त काठमाडौँमा सबभन्दा बढी क्षति गर्यो। अब जनसङ्ख्याको कुरा पनि आउने भयो र अघि हामीले भने जस्तो चाहिँ त्यो भूकम्पका तरङ्गहरूले चाहिँ सबै ठाउँमा जाँदाखेरि त्यो ठाउँ अनुसारको चाहिँ विशेष त्यसको चाहिँ प्रकृति फरक हुने भयो होइन। कहीँ शक्तिशाली हुने भयो, कहीँ कमजोर हुने भयो। त्यहाँ कस्तो खालको बनावट छ, भौगोलिक बनावट कस्तो छ, त्यसको आधारमा तरङ्गको शक्ति चाहिँ निस्किने भयो होइन। हो त्यसले गर्दाखेरि चाहिँ तपाईँको क्षति चाहिँ ठाउँ अनुसार चाहिँ फरक पर्छ। त्यही हामीले 90 सालकै भुइँचालो हेऱ्यौँ भने चाहिँ थाहा पाउँछौँ हामीले चाहिँ। जस्तो अब 90 सालको भुइँचालो केन्द्रबिन्दु पो सङ्खुवासभा भयो चैनपुर, त्यहाँबाट चट्टान चिप्लिएर त तराईमा बिहारमा पुग्यो नि त, तराईमा पुग्यो नि त, बिहारमा त पुगेन, हाम्रै नेपालको चुरेको चाहिँ चुरेको फेदमा आइपुग्यो होइन। चुरेको फेदमा आइपुग्दाखेरि त त्यसले त तराईमा बढी हल्लायो। अहिले चाहिँ 72 सालको भूकम्पमा चाहिँ त्यसरी चट्टान चिप्लिएर चाहिँ हाम्रो चुरेसम्म पुगेन, त्यही काठमाडौँको मुनिसम्म आयो भने पनि हुन्छ होइन, त्यो भागभित्र चाहिँ चिप्लियो। त्यसले गर्दाखेरि तराईतर्फ तल्लोतर्फ चाहिँ त्योभन्दा दक्षिणतर्फ चाहिँ क्षति भएन, अहिले चाहिँ देखिएन। हो त्यसले गर्दाखेरि यो केन्द्रबिन्दु भएकै ठाउँमा बढी क्षति हुन्छ भन्नु चाहिँ भन्न पनि सकिँदैन। यदि त्यही ठाउँमा बस्ती बढी छ होइन, प्रकृति पनि त्यो अनुसारको छ भने क्षति बढी हुन पनि सक्ने भयो, होइन भने चाहिँ भूकम्प एक ठाउँमा क्षति अर्को ठाउँमा बढी हुन पनि सक्ने भयो। हो यही कुरालाई चाहिँ हामीले अध्ययन गर्नुपर्ने कुरै भनेको त्यही हो, किनभने कुन भूकम्प कसरी कहाँ जाँदाखेरि कुन ठाउँ कसरी क्षति गर्छ त्यो अनुसारको हामीले चाहिँ अनि हामीले बनाउनु पर्ने कुराहरू, हाम्रा पूर्वाधारहरू, हाम्रा संरचनाहरू बनाउनु पऱ्यो नि त। त्यसैको लागि चाहिँ अध्ययन नगरेसम्म चाहिँ अनि हामी त्यो क्षतिलाई अथवा जोखिमलाई चाहिँ कम गर्न चाहिँ नसक्ने भयो।